युरोपियन युनियनको डिजी मुभले नेपालको सिभिल एभिएसन सिस्टमको अडिट नभनौँ असेसमेन्ट गरेको अवस्था छ। त्यो असेसमेन्टमा चाहिँ तिनवटा निकायहरूको असेसमेन्ट भएको हो, क्यानको, नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको। त्यो असेसमेन्टको क्रममा क्यानको तर्फबाट चाहिँ अरू सबै डकुमेन्टहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ 35वटा विषयहरू चाहिँ उहाँहरूले उठाउनु भएको थियो अब्जर्भेसन भने तिनवटा चिज उहाँहरूले हामीसँग माग्नु भएको थियो। हामीले त्यो नेपाल एयरलाइन्ससँग, श्री एयरलाइन्ससँग र सिभिल एभिएसनको तिनटै हामीले यसलाई समग्रमा हामीले 30 अप्रिल 2024मा हामीले यु पठाएको थियौँ। यो इपिएस मार्फत जुन हाम्रो लेबर दाजुभाइ दिदीबहिनी जानुहुन्छ त्यसको चाहिँ उहाँको के भयो भने डाइरेक्ट फ्लाइट कोरियन एयरलाइनबाट मात्रै जानुपर्ने खालको एउटा चाहिँ प्रोभिजन। नेपाल एयरलाइन्सले हुन्छ ठिक छ अब त्यो भन्दाखेरि होइन, उहाँलाई नेपाल एयरलाइन्सले भनेर भएन, सिभिल एभिएसनले नै भन्नु पऱ्यो उहाँहरूलाई भनेर फेरि उहाँहरूले त्यो भनेपछि हामीले नै के गर्यो भने कुरा उहाँसँग कुरा हेरेर अब नेपाल मैले चिठी लेख्दाखेरि सिभिल एभिएसन चिठी लेख्दा नेपाल एयरलाइन्स तिर्छ भनेर लेख्दाखेरि पनि त्यति राम्रो देखिएन। हामीले चाहिँ नेपाल साइडबाट यो हामी यो बिहोर्छौँ भनेर चिठी लेख्यौँ। यो विषय चाहिँ के हो भने चाहिँ यसमा एकदम स्पष्ट भन्दाखेरि के हो भने यसमा बिजनेस मोटिभ छ। अब यसलाई हामीले कसरी ट्याकल गर्ने हो, डिप्लोमेटिकल ट्याकल गर्ने हो कि टेक्निकल ट्याकल गर्ने हो कि, यो कुरा ट्याकल गर्ने पनि विषय हो। मा नै प्रवेश गर्छु। अघि यो दुर्घटना छानबिन आयोगको कार्यक्षेत्रभित्र पर्ने भावनाले मलाई लाग्छ यो अब गलत काम जहाँको भए पनि त्यो आयोगले नै गर्ने कुरा हो। यो विषयमा चाहिँ यो दुर्घटना छानबिन आयोगले दिने प्रतिवेदन चाहिँ यो नेपालको मात्रै विषय नहुनाले यो चाहिँ आइकाको यो कम्पनी म्यानुफ्याक्चरहरूको र सम्पूर्ण ट्राभलिङ प्यासेन्जरहरूको विषय भएको हुनाले अहिले नै हामीले यो कुरामा निष्कर्ष पुगिहाल्ने, यसमा यो कसो गल्ती भएको भनेर भनिहाल्ने अवस्था नभएको हुनाले आयोगले पछि ठमाए बमोजिम त्यसको रिकमेन्डेसन बमोजिम कार्य हुने नै छ भन्ने प्रतिबद्धता सहित म चाहिँ यो विषयमा प्रवेश गर्न चाहन्छु। युरोपियन युनियनको सेफ्टी लिस्टको विषयमा योभन्दा अगाडि पनि समितिमा हामीले दुईवटा चरणमा हामीले छलफल गरेको अवस्था छ। त्योमा गरेको ब्रिफिङलाई मैले पुनः फेरि दोहोऱ्याइनँ, आजको अवस्था मात्रै म भन्ने छु। यो चाहिँ 11देखि 15 सेप्टेम्बरमा युरोपियन युनियनको डिजी मुभले नेपालको सिभिल एभिएसन सिस्टमको अडिट नभनौँ असेसमेन्ट गरेको अवस्था छ। त्यो असेसमेन्टमा चाहिँ तिनवटा निकायहरूको असेसमेन्ट भएको हो, क्यानको, नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको। त्यो असेसमेन्टको क्रममा क्यानको तर्फबाट चाहिँ अरू सबै डकुमेन्टहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ 35वटा विषयहरू चाहिँ उहाँहरूले उठाउनु भएको थियो अब्जर्भेसन। यो कुराहरू त तिमीहरूको चाहिँ सर्टकमिङ छ, यो चाहिँ पुरा गर्नुपर्छ भन्ने थियो। नेपाल एयरलाइन्सको 25वटा र श्री एयरलाइन्सको 18वटा। अब यो अब्जर्भेसनमा हामीले गर्नुपर्ने के हो भने यो जस्तो एउटा कुनै विषयमा उसले यो कुरा उठायो भने जस्तो बेसिकली यसले 5वटा विषयमा कुरो उठाएको थियो। एउटा हाम्रो ओभरसाइट गर्न जाने इन्सपेक्टरहरूको ट्रेनिङको विषयमा, त्यसपछि म्यान पावर रिसोर्स र त्यसको क्वालिफिकेसनको विषयमा, एटिपिएल अप्रुभल इक्जामिनेसनको विषयमा, म्यानुअल रिभ्यू एन्ड क्वालिफिकेसन र सेफ्टी म्यानेजमेन्ट सिस्टमको विषयमा उसले कुरो उठाएको थियो। यी कुराहरूमा चाहिँ त्यो अब्जर्भेसन जुन उहाँले उठाउनुभयो त्यसको रुट कज के हो, आरसिए भन्छ, रुट कज एनालाइसिस, त्यो के कारणले त्यो फाइन्डिङ भयो, त्यसलाई कसरी करेक्सन गर्ने, करेक्टिभ एक्सन प्लान र त्यसको टाइमलाइन कहिलेभित्र त्यो करेक्सन हुनेछ भनी तिनवटा चिज उहाँले हामीसँग माग्नु भएको थियो। हामीले त्यो नेपाल एयरलाइन्ससँग, श्री एयरलाइन्ससँग र सिभिल एभिएसनको तिनटै हामीले यसलाई समग्रमा हामीले 30 अप्रिल 2024मा हामीले यु पठाएको थियौँ। युबाट त्यो सबै अध्ययन गरेर 13 जुन 2024मा हामीलाई चिठी पठाएको छ युले। हामीले जुन root cause analysis, corrective action plan जुन सबमिट गऱ्यौँ, सबमिट गरेको मध्ये क्यानको 35वटा अब्जर्भेसनमा 21वटा फुल्ली एक्सेप्टेड भनेको चाहिँ क्यानले चाहिँ पठाएको क्यानको जुन 35वटा उहाँहरूको फाइन्डिङ थियो त्यसमा 21वटा चाहिँ करेक्टिभ एक्सन प्लान चाहिँ अब के भएको छ, उहाँहरूले फुल्ली एक्सेप्ट गर्नुभएको छ। त्यसको इम्प्लिमेन्टेसन बाई टाइम फ्रेमवर्क चाहिँ हामीले अब त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। नेपाल एयरलाइन्सको 25वटा अब्जर्भेसनमध्ये 22वटा अब्जर्भेसन चाहिँ फुल्ली एक्सेप्टेड छ। श्री एयरलाइन्सको 18वटा अब्जर्भेसनमध्ये 10वटा चाहिँ करेक्टिभ एक्सन प्लान चाहिँ फुल्ली एक्सेप्टेड छ। भनेपछि सिभिल एभिएसनको 21 14वटा, नेपाल एयरलाइन्सको 3टा र श्री एयरलाइन्सको 8वटा करेक्टिभ एक्सन प्लान चाहिँ एक्सेप्ट भएको अवस्था छैन। त्यसलाई हाम्रो चाहिँ सिभिल एभिएसनको, नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको टिमले बसेर त्यसको फेरि रुट कज एनालाइसिस र करेक्टिभ एक्सन प्लान बनाएर एक महिनाभित्र हामीले त्यो पठाउने हाम्रो टार्गेट छ। र योभन्दा अगाडि एक्सेप्ट भएको जुन करेक्टिभ एक्सन प्लान र रुट कज एनालाइसिस छ त्यसलाई टाइम फ्रेमभित्र त्यसको चाहिँ इम्प्लिमेन्टेसन गरिसक्नुपर्ने अवस्था छ। इयुको अहिलेसम्मको स्ट्याटस मान्य सभापतिज्यू यति नै हो। अलिकति नेपाल एयरलाइन्सको चेयरम्यानले म पछि भन्नु होला, यो अडिटको विषयमा चाहिँ मैले अलिकति मान्य सभापतिज्यूसँग पनि अस्ति मैले अलिकति कुरा राखेको थिएँ। यो कोरियाको फ्लाइटमा चाहिँ हजुरको यो इपिएस मार्फत जुन हाम्रो लेबर दाजुभाइ दिदीबहिनी जानुहुन्छ त्यसको चाहिँ उहाँको के भयो भने डाइरेक्ट फ्लाइट कोरियन एयरलाइनबाट मात्रै जानुपर्ने खालको एउटा चाहिँ प्रोभिजन, जस्तो नेपाल एयरलाइन्सले यहाँबाट दिल्लीसम्म लिएर गएर दिल्लीबाट चाहिँ कोरियनमा जाने त्यो पनि प्रोभिजन छैन भनेपछि यो चाहिँ एउटा चाहिँ मोनोपोली इस्टाब्लिस भएको अवस्था छ। यो अवस्था आएपछि हाम्रो मान्य सुदन किराँती मन्त्रीजी हुँदाखेरि होइन यो चाहिँ अब कसरी यसलाई यो मोनोपोलीलाई अब गर्न सकिन्छ भने हाम्रो एयरलाइन चाहिँ यहाँबाट डाइरेक्ट कोरिया गयो भने यो मोनोपोली ब्रेक हुन्छ र हाम्रो चाहिँ लेबर दाजुभाइ दिदीबहिनीको भाडा दर सहुलियत भाडामा चाहिँ केही भाडा दर घट्छ भन्ने उसले कोरिया नेपालबाट कोरिया नेपाल एयरलाइन्सले फ्लाइट गर्ने भन्ने भावना अनुसार त्यो कार्य अगाडि बढेको देखिन्छ। अब बिचमा के भइदियो भने चाहिँ कोरियन त्यहाँको मोलिट भन्छौँ, Ministry of Land Infrastructure and Technology, त्यो सिभिल एभिएसन हेर्ने त्यहाँको डिजी त्यहाँको राज्य मन्त्री हुन्छ होइन। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने होइन हामी नेपाल एयरलाइन्सको अडिट गर्छौँ भन्नु उहाँले। नेपाल एयरलाइन्सको अडिट गर्दाखेरि त एउटा अपरेटर हो, अडिट गर्छ भने ठिक छ भन्ने हिसाबले हामीले त्यसलाई हुन्छ भन्ने कुरा गऱ्यौँ। अनि नेपाल एयरलाइन्सको अडिट गरिसकेपछि अनि के भन्नु होइन त्यो त्यसो भए अडिट गर्न आउने जाने होटलको पैसा पनि तिमीहरूले पनि तिर्नुपर्छ। नेपाल एयरलाइन्सले हुन्छ ठिक छ अब त्यो भन्दाखेरि होइन उहाँलाई नेपाल एयरलाइन्सले भनेर भएन, सिभिल एभिएसनले नै भन्नु पऱ्यो उहाँहरूलाई भनेर फेरि उहाँहरूले त्यो भनेपछि हामीले नै के गर्यो भने कुरा उहाँसँग कुरा आएर अब नेपाल मैले चिठी लेख्दाखेरि सिभिल एभिएसन चिठी लेख्दा नेपाल एयरलाइन्स तिर्छ भनेर लेख्दाखेरि पनि त्यति राम्रो देखिएन। हामीले चाहिँ नेपाल साइडबाट यो हामी बिहोर्छौँ भनेर चिठी लेख्यौँ। त्यो दोस्रो चिठी पछाडि उहाँले फेरि के गर्नु भने अर्को शर्त के थप्नुभयो भने चाहिँ तिमीहरूको सिभिल एभिएसनको पनि अडिट गर्न पाउनुपर्छ भन्नुभयो। अनि हामीले के भन्यौँ भने चाहिँ सिभिल एभिएसनको अडिट पाउने भनेको त नेपाल सरकार र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबिच एउटा एमयु छ कि नेपाल सरकारको सिभिल एभिएसन सिस्टम, यो भनेको क्यान मात्रै होइन, यो भनेको मन्त्रालय पर्छ, मेट पर्छ होइन, दुर्घटना छानबिन यदि आयोग गठन त्यो पर्छ। त्यस कारण यो सिस्टमको अडिट गर्ने एकाधिकार भनेको सोल अडिटर भनेको चाहिँ के हो भने त्यो पनि भोलिन्टरीली हामीले डिक्लेयर गरेको त्यो को हो भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन मात्रै हो। र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले चाहिँ रिकगनाइज गर्ने भनेको र उसको प्रिएम्बलमै भनेको कुरा के हो भने चाहिँ कन्ट्री सोभरेन्टी भनेको चाहिँ सबभन्दा ठुलो कुरो हो। कन्ट्रीलाई यतिसम्म अधिकार दिएको छ कि यो हाम्रो मापदण्डहरू एनएक्सिएसमा भएको मापदण्डहरू पनि मान्दिनँ भन्न पाउँछ कन्ट्रीले। त्यस कारण यो भन्ने अब भावनाले हामीले चाहिँ के भने तिमी कुन आधारमा चाहिँ अब क्यानलाई अडिट गर्छौ त, यो त स्टेटको अडिट हो, क्यान भनेको त स्टेट हो यो। त्यस कारण यो गर्नलाई चाहिँ अब के नेपाल सरकारको चाहिँ डिसिजन चाहिन्छ होइन भने त यो प्रचलन भएन। र सेम केस जापानले पनि भनेको थियो हामीलाई हजुरको है। तर जापानलाई हामीले यही कुरा भन्यौँ, जापानले चाहिँ होइन ठिक छ ल तपाईँहरूको ठिक हो भने जापानले स्वीकार गर्नुभयो। जापानमा आज पनि नेपाल एयरलाइन्सको फ्लाइट भइरहेको छ। अब यसमा दुईवटा कुरा, अडिट गर्ने सिभिल एभिएसन सिस्टमको एउटा स्टेटको अडिट अर्को देशको स्टेटले गर्न पाउँछ पाउँदैन त्यो विषयको निरूपण चाहिँ नेपाल सरकारबाट हुनुपर्ने विषय देखिन्छ, नम्बर 1 होइन। नम्बर 2, यसरी हामीले अडिट गर्दै जाने हो दिन जाने हो भने भोलि नेपाल एयरलाइन्स जहाँ जहाँ जान्छ, अब जापानले के भन्छ फेरि पनि त्यसो भए म पनि गर्छु भन्छ उसले, अब साउदीले फेरि साउदीले म नि गर्छु भन्छ होला। यो हाम्रो विषय हो। यस कारणले यो विषय चाहिँ के हो भने चाहिँ यसमा एकदम स्पष्ट भन्दाखेरि के हो भने यसमा बिजनेस मोटिभ छ। अब यसलाई हामीले कसरी ट्याकल गर्ने हो, डिप्लोमेटिकली ट्याकल गर्ने हो कि टेक्निकल ट्याकल गर्ने हो कि, यो कुरा ट्याकल गर्ने पनि विषय हो। तर यो मोटिभ चाहिँ त्यति राम्रो देखिएको अवस्था छैन। म त्यसपछि त्यहाँबाट के भयो भने उहाँले त्यो भनेपछि होइन यो यसरी चिठीमा किन वार्ता गर्ने, अब भेटेर गरौँ भने चाहिँ उहाँको डिजीसँग मैले चाहिँ बङ्गलादेशमा हाम्रो यो डिजिसिए कन्फरेन्समा चाहिँ फेरि भेट भयो। भेटपछि उहाँलाई मैले यही कुरा भने, मैले के भने हाम्रो एयरलाइन जापान गइरहेको छ, हाम्रो एयरलाइन साउदी गएको छ, दुबई गएको छ, यत्रो डेस्टिनेसन गएको छ भने why only you होइन, अनि तिमी नेपाल आउन चाहिँ पाउने अनि हामीलाई किन कोरा दिनु नपाउने भने यस्तो पनि हुन्छ। यो त पारस्परिक सम्बन्धको कुरा हो नि, यो त बाइलेटरल सम्बन्धको कुरा हो। यदि एयर सर्भिस एग्रिमेन्ट भएको छ भने यदि ऊ आउन पाउँछ भने हामी पनि जान पाउनुपर्छ।
यो चाहिँ के हो भने यो थिचोमिचो भयो, यो चाहिँ तिमीले गर्नु मिल्दैन। तिमीले फेरि हामीले यत्रो श्रमिक हाम्रो तिम्रो देशमा गएको छ भने हामीलाई त सपोर्ट गर्नु पऱ्यो। आखिर हाम्रो जहाज कोरिया गयो भने त हामीलाई पनि त युरोपियन युनियनमा अथवा चाहिँ अरूलाई पनि देख्यौँ हाम्रो जहाज, हाम्रो सिभिलाइजेसन सिस्टम राम्रो हुँदैछ, कोरियामा हामीले स्टार्ट गऱ्यौँ, त्यो पनि हामीलाई हेल्प हुन्थ्यो नि त भन्दाखेरि उहाँहरू टसमस हुनुभयो। नभएपछि म नेपाल आएपछि त्यसो भए के हो भने कोरियन पनि रोक्छु मैले भनेपछि, यदि नेपाल एयरलाइन्सलाई कोरिया जान नदिने भने कोरियनलाई किन दिने, त्यो पनि रोक्नु पऱ्यो भनेर मैले चाहिँ त्यो रोक्ने डिसिजन गरेको थिइनँ। यो गर्ने भने म त्यो प्रोसेसमा हुँदाखेरि मैले चाहिँ अब यो भन्नु पऱ्यो, यो गर्न सकिएन, यो कुरा पनि मलाई किन सकिएन भने समाज, वातावरण, देश तपाईँले बुझ्नु भएको छ, त्यो गाह्रो भयो त्यो। तर यो विषय चाहिँ एउटा निरूपण हुने विषय हो। मैले यति नै भने हजुरलाई यो कोरियाको विषय थप नेपाल एयरलाइन्सको चेयरम्यानले थप्नु होला, उहाँको आफ्नो त्यो बिजनेस कुरा पनि गर्नु होला।